ल गाइज, यो चाहिँ अर्ग्यानिक मेवा। यो मेरो सानो बोटमा ठुल्ठुलो मेवा फलिरहेछ। अब यसलाई खाने हो। यसलाई मजाले तास्ने। यसको कलर पनि राम्रो छ र एकदम स्वादिलो, रसिलो र गुलियो पनि छ यो मेवा। यो मेवा जोस बोट सानो भए पनि राम्रोसँग फलेको छ गाइज। ल म एकदम तास्दैछु अब यसलाई। अब यो पुरै तासेर हैन यसलाई अब काट्नेछु। काटेर यसको दाना फ्यालेर अब चिरा चिरा पारेर यो मिठो खालको मेवालाई तयार बनाउँदैछु गाइज। तपाईहरुलाई मनपर्छ यो मेवा। एकदम यसको कलर पनि राम्रो छ हैन, एकदम खाउँ खाउँ लाग्ने छ, एकदम रसिलो एन्ड गुलियो पनि छ, यो स्वादिलो पनि छ। ल है गाइज, यस्तो मेवा चाहिएमा आउनुहोला।